अब लडाइँ दलालसँग पर्छ नेपालमा। एकचोटि पर्नु त पर्छ, यो कुरा साँचो घचक्क पर्नेवाला छ। हेर्नुहोस् है, फेरि हाम्रो कुरा के छ भन्नुहुन्छ भने यो लडाइँ रोल्पामा मात्रै हुनेवाला छैन, यो लडाइँ थबाङमा मात्रै हुनेवाला छैन। रोल्पाली जनताहरू तपाईँ नतर्सिनु होला, मान्छेले यहाँ तर्साउला, ए फेरि लडाइँ फेरि 8000, के को 8000? 1 लाख मान्छे तयार गरिन्छ यहाँ भन्नुहोस्। के को रोल्पा? काठमाडौँको मुटुमा लडिन्छ यहाँ। काठमाडौँको मुटुमा ढ्याङ्ग्रो ठटाएर तिनका तपाईँको बदमासीहरूको विरुद्धमा त्यहीँबाट मोर्चा कसिन्छ। काठमाडौँको मजदुरलाई उठाइन्छ, काठमाडौँको नौजवानलाई उठाइन्छ। के हाम्रो समस्या हो यो? काठमाडौँको गल्लीमा तपाईँ जानुहोस् त, कस्तो हालतमा छ मान्छेहरू। तपाईँ जानुभएको छ ठमेल बजार, हाम्रो युवाहरू गए जानुभयो होला सायद, अलिअलि कहिलेकाहीँ जोस चल्यो भने होइन। ठमेल कस्तो छ भन्नुहोस् त, कति हालत छ त्यहाँ, के छ स्थिति भन्नुहोस् त। दिदीबहिनीहरूलाई नाङ्गे नचाहेर बियरको बोतलमा फन्काएर कसरी लुटिन्छ त्यहाँ? त्यहाँ नेपालको युवा युवतीको हालत के छ? विदेशीहरू आएर हामीमाथि कसरी तपाईँको तथानाम नाचेका छन्, यो कुरा तपाईँलाई थाहा छैन।
नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। यति बेला सबैको चासो विप्लव नेतृत्वको नेकपातिर छ। सरकारले विप्लवको पार्टीलाई आपराधिक संगठन घोषणा गर्दै निषेध गरेपछि विप्लवले अब अपनाउने बाटो कस्तो हुन्छ भन्नेमा सबैको चासो बढेको छ। सत्य कुरा के हो भने अब नेपाली जनता युद्ध चाहँदैनन्। वर्तमान सरकारको दबावका कारण विप्लव समूहले हतियार उठाउने त होइन भन्नेमा जनता सशंकित भएका छन्। सरकारले विप्लव समूहलाई जबरजस्ती युद्धमा धकेलेको भन्दै सामाजिक सञ्जालमा पनि विरोध सुरु भएको छ। पूर्व माओवादी नेता बाबुराम भट्टराई र नायिका रेखा थापाले त फेसबुकमा स्टेटस लेख्दै यो कुराको विरोध पनि गरेका छन्। सर्वसाधारणहरूले पनि विप्लवलाई सरकारले हेपेको र देशलाई युद्धमा लैजान खोजेको भन्दै सरकारको कडा आलोचना गरेका छन्। के अब देशमा युद्ध हुन्छ होला त? विप्लव समूहसँग कति छन् हात हतियार? आज हामी यो विषयमा चिरफार गर्दैछौँ।
हाम्रो मनमा सुप्त के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहना भित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन बनाउने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाल्यौँ। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मरे कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौं हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ।
केही समयदेखि विप्लवसँग संकलन भएका र हुन सक्ने हतियारका बारेमा नेपालको एक चर्चित अनलाइन रातोपाटी.कमले विभिन्न स्रोत परिचालन गरेर बुझ्ने प्रयास गरेको थियो। प्राप्त विभिन्न सूचनाहरूको तथ्याङ्कले विप्लव नेतृत्वको माओवादीसँग लगभग 3000 थानभन्दा बढी संख्यामा हात हतियारहरू छन्। 2052 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्दा जम्मा एक थान मात्रै राइफल थियो। त्यसको तुलनामा हालको विप्लव माओवादीसँगको हात हतियार तत्कालीन माओवादीले करिब 4 वर्ष लडेर प्राप्त गरेको 2058 तिरको संख्याको हात हतियार हो। त्यसैले योबाट के प्रश्न हुन्छ भने 2052 सालमा प्रचण्ड बाबुरामले युद्ध सुरु गर्दाको भन्दा हाल विप्लव नेतृत्वको नेकपा निकै नै बलियो देखिन्छ। हुन त माओवादी नेता विप्लवले मानिसहरूको दिमाग नै हतियार भएको कुरा यसअघि नै बताइसकेका छन्। एकीकृत माओवादीका लडाकुहरू समायोजन गर्ने बेलामै जनसेनाका असन्तुष्ट कमान्डर तथा जनसेनाले ब्यारेकको सुरक्षार्थ बाहिर राखेको हतियार ब्यारेकबाट बाहिर निकालेका थिए। सबैभन्दा धेरै करिब 1000को संख्यामा पश्चिममा रहेका 3वटा जनसेनाका ब्यारेकहरूबाट निकालिएको थियो र करिब 2000को संख्यामा अरू आधुनिक हतियार विप्लव नेतृत्वको नेकपासँग भएको स्रोतको दावी छ। ती हतियार पछि के पर्छ के भनेर राखिएका हतियारहरू समेत यति बेला विप्लव समूहसँग छ। गाउँ गाउँमा डम्प गराइएका हाई एक्सप्लोसिभ विस्फोटक पदार्थहरू समेत वैद्य नेतृत्वको माओवादी बन्दा विप्लवको हातमा पुगेको थियो। देशभरका विस्फोटक पदार्थ संकलन गरेको भए करिब 5000 केजी भन्दा माथि हुन जान्छ। यसरी हेर्दा विप्लवसँग 2058-59 को माओवादीको जत्रो फौजी ताकत आजैको अवस्थामा छ। यस सम्बन्धी नेपाल प्रहरीको गुप्तचर विभागले समेत करिब यस्तै प्रकारको रिपोर्ट गृह मन्त्रालयमा पेश गर्दै यी हतियार टाउको दुखाइको विषय हुन सक्ने भन्दै चेतावनी दिएको थियो। विप्लव पक्षलाई पनि थ्रेट मान्दै केही समय अघि सुरक्षा परिषदले सेना परिचालन गर्नुपर्ने सुझावसहित मन्त्री परिषदमा प्रस्ताव पेश गरेको थियो। विप्लवसँग फौजी ताकत मात्र होइन, राजनीतिक ताकत समेत 2058-59 कै माओवादीको हाराहारीमा छ। उसँग देशका 75 जिल्लामा युद्धका लागि आवश्यक मजबुत संगठनहरू छन्, जसलाई पुनः युद्ध भएमा सेल्टर व्यवस्थापनमा समस्या पर्ने छैन, किनभने करिब टोल टोलमा कुनै न कुनै सम्पर्क या सदस्यहरू हुनेछन्। हतियार र संगठनको मात्र होइन, विप्लवसँग फौजी तालिम या जनशक्तिको कोणबाट समेत कमजोर हुने छैन। उसँग हिजो युद्ध लडेका तथा तालिम प्राप्त जनशक्तिको एउटा ठूलो हिस्सा छ, जसले हिजोको माओवादीको जस्तो फौजी रणनीति र कार्यनीति अपनाउन रगत बगाएर या लडेरै सिके जस्तो सिक्नुपर्ने अवस्था पनि छैन। उसको हालको फौजी सामर्थ्यले मात्रै पनि करिब एकै दिन र सुरुकै दिन देशैभरका जिल्लाहरूमा सापेक्षिक सफलता सहितको फौजी हमला गर्न सक्छ। त्यसैले समग्रमा विप्लव नेतृत्वको नेकपालाई कमजोर ठान्ने र हत्याउने भूल कसैले गर्न हुँदैन। वर्तमान सरकारले जसरी पेलेर जाने रणनीति लिएको छ, यसले सरकारलाई नै ठूलो धक्का दिन सक्छ र पुनः देश युद्धको भुमरीमा फस्न सक्छ। त्यसैले विप्लवलाई युद्धमा जान बाध्य बनाउनु भन्दा वार्ताको माध्यमबाट सहमतिमा ल्याउन सकिन्छ। वार्ता, सहमति र सहकार्य नै देश र जनताका लागि लाभदायक विकल्प हो।
हाम्रो मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहना भित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन बनाउने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाल्यौँ। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मऱ्यो कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौं हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ र यो सपना आज पनि, हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गर्ने र स्वाधीन बनाउने बाहेक अर्को कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार। यदि नेपाली जनताले, आदरणीय सुनेर युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ, ठिक छ, हामी मरौँ बाँचौँ, हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ। हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बीचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चोकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन। दलाल पुँजीवादी व्यवस्थाद्वारा सम्भव छैन। मचाएको भरमा उसको एक प्याला नसा खाएर नेपालको सडकमा हिँड्न पनि जान्दैन यिनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले धुनमुनेर आफ्नै भार खान नसकेर ढल्छ नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने यहाँ उफ्रेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हाल्यो भने भोलि बिहानै बेलुन जस्तो फुलेर हिँड्छ मान्छे यहाँ, भन्नुहोस् न, छुइसाध्य छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जडे जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। माओ विचारधारा पनि मान्नुहुन्न भन्ने एमाले, संसदीय व्यवस्थाभन्दा अगाडि जान सकिन्न भन्ने एमाले, प्रचण्ड अनि मिलेपछि त्यो मात्रै भए पनि ठिकै हुन्थ्यो। त्यो दृष्टिकोणै छैन कि त्यहाँनिर। कुन दृष्टिकोणमा यो बन्न थाल्यो, कुन विचारको आधारमा बन्न थाल्यो, कहाँ लाने हो? म त कस्तो देख्छु भने मागेको हालत त सडकमा हिँड्दा हिँड्दै, माफ गर्नु होला, एउटा नकट्टो भन्ने हुन्छ कि बिना बरगदको मान्छेलाई गाउँमा नकट्टो भन्छ। यो पुरुषलाई भन्ने शब्द हो, महिलालाई नभनौँ होइन। त्यो भने कस्तो हुन्छ अरे भन्नुहुन्छ भने सडकमा हिँड्दा हिँड्दै अलिक कोही राम्रो महिलाले मसँग जाउँ भने उहीसँग हिँड्छ क्या पछि, अनि होइन भन्छ, त्यसले प्रयोग गरिदिन्छ, छोडिदिन्छ, अर्को भेटेर मसँग जाउँ उहीसँग हिँड्छ कि मेरो मेसै हरा जस्तो कि। यसो हेर्दा हेर्दा घरि एकातिर, अनि यसलाई भन्छ वाम गठबन्धन। फेरि सरकारमा बसिरहेको छ वाम गठबन्धन भन्छ, फेरि उतापट्टि के वाम भने त नर्मली सायद बुझिरहनु भयो नि त, राज्यको विरुद्धमा क्या यथास्थितिवादको विरुद्धमा जानेर पो भन्छ त। सरकारमा आफै पनि कसरी वामको थियो फेरि? यो अनौठो व्याख्या गर्दै जो खालको भयो यो वाम गठबन्धनको कुरा होइन, भ्रम हो यो। अघि कम यो दृष्टिकोणविहीन गठजोड हो, यो विचारविहीन गठजोड हो, यो कुनै तपाईँको चाहिँ मतलब चाहिँ स्ट्राटेजिकल्ली होइन यो कुरा। यो कुरा फाइदाको लागि। त्यसले वाम होइन, साथीहरूले पनि भन्यो, मलाई कति लाग्छ भने यो वाम होइन, यो दामको लागि गरेको गठजोड, सब मिलेर खानको लागि के खानको लागि गरेको गठजोड हो यो, अनि नामको लागि गठजोड हो। कतै आफ्नो भइरहेको नाम फुकिहाल्छ कि उसले उसलाई भन्ने। प्रचण्डजीहरू, बाबुरामजीहरू बडो अनौठो दया लाग्दो चित्र देखिन्छ क्या। बाबुरामजी आज कहाँ पुग्नुभयो भने कम्युनिस्ट आन्दोलन छोडेर हिँड्नुभयो क्या। त्यत्रा त्यत्रा तपाईँको विचारको संश्लेषण गर्ने बाबुराम कम्युनिस्ट आन्दोलनै छुटेर बेपत्ता भएर भागेर कहाँ पुग्यो कहाँ पुग्यो, भेट्न पनि गाह्रो छ बाबुरामलाई। प्रचण्डजीहरू क्रान्ति बेचेर बस्नुभएको छ, क्रान्तिको व्यापार गरेर बस्नुभएको छ। विदेशीहरूकै डिजाइनमा यो गरिएको छ।